सेवा नमस्ते सबैजनालाई, मेरो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ नि हामी मल बोक्दैछौँ। घरबाट भर्खर एक भारी ल्याएर आएको, अझै अब चाहिँ यहाँ माथिबाट ल्याउने, माथि हाम्रो गोठबाट ल्याउँदै गर्दै मात्रै गर्छौँ। अरू चाहिँ नि आज चाहिँ उताबाट हामीले ल्याउँदैनौँ। मेरो चाहिँ मुख घाउ भएर एकदम बोलाउन एकदम अप्ठ्यारो भइरहेछ, मुख नै सुनिरहेछ। मलाई चाहिँ घाउले यो पालि छोडेन। म चाहिँ मेरो दिदी कुर्दैछु, दिदी चाहिँ उता हुनुहुन्छ। दिदी आएपछि चाहिँ अब हामी यता बाटोहरू हल्का हल्का बिग्रेको छ नि त, त्यो खन्दै जानुपर्छ। कडा है, त्यो आउँदैछ।
Good bye.
Good night. यसपालिको हाम्रो मल हिलो न हिलो। नाइ छ पापा। पापा र दिदी चाहिँ गइसक्नु भयो। अब जाने पाला हाम्रो। हामीले चाहिँ अस्ति त्यही काला मकै छरेको थियौँ। यता चाहिँ नि मलहरू लाउन बाँकी छ। यो माथिको चाहिँ यो दुई काला चाहिँ भइसकेको छ। हामीले चाहिँ उताबाट ल्याएको, त्यो चाहिँ नि हिँड्नै सकिरहेको छैन, त्यहीँ थरक्क परेर बसिरहेको छ। अझ हामीले मल लाउने त यो सबैमा। फेरि बारीहरू लामो लामो छ। यो माथिको चाहिँ हाम्रो गोठ हो। हामीले चाहिँ भर्खरै घरबाट चाहिँ नि मल ल्याएर लाएर अब चाहिँ नि माथि जान आँटेको। अब चाहिँ नि माथिबाट ल्याउँदै गर्दै घरबाट चाहिँ नि आज चाहिँ ल्याउँदैनौँ। घरको चाहिँ अब हाम्रो लगभग लगभग भ्याइन आँट्यो नि त। अब चाहिँ नि यहाँबाट मात्र माथि गोठको ल्याउने, त्यति मात्र हो। अब चाहिँ नि यहाँलाई मात्र हो, यहाँ माथिबाटै ल्याउने।
मेरो बहिनीले चाहिँ अहिले मल बोकेर जानलाई बाटो बनाउँदैछ। अलि गहिरो गहिरो खने बहिनी, डोबो डोबो च्यापान। इला यहाँको लोप लोप डेपानी काली टुप्स्याइमे।
एउटा नि नखाने हाल्छु।
तर सानोखेरि मर्छ। म पहिले कतिमा पढ्दा, 8मा पढ्दा कि कतिमा पढ्दाखेरि लडेको ढुङ्गा पो हो त्यो।
त्यही नलडोस् भनेरै हो बाटो बनाइदिएको।
ठम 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 बाटो बनाउँछस् के तँ पनि?
योभन्दा धेरै चाहिँ किन बनाउनु?
खोइ छोड त, म बनाउँछु।
ल बना न मास्टर। हामी चाहिँ गोठ आइसक्यौँ। अब चाहिँ नि पर्दैन, किन उ गर्नु? यत्रो बाटोमा नि हिँड्न सकेनस् भने त गाउँ आएको के काम? जब यति बाटोमा नि हिँड्न सकेन भने गाउँ आएको के काम होइन र? ल है, हाम्रो कहाँ हुँदैछ है। हेट, मेरो मम्मी चाहिँ नि साह्रै छिटो।
सबभन्दा छिटो म हो। पहिला म आएको, त्यसपछि ऊ आउनुभयो, त्यसपछि ठुलो मम्मी।
2 घन्टामा झन्डै आइपुग्नु। अब चाहिँ यहाँदेखि मल बोकेर लग्नुपर्ने हामीले।
बाल छिटो आउँछ चाहिँ यी दिदी। ओ, डिउ लिएर आइज नि, डिउ खाम, डिउ लिएर आइज, डिउ, डिउ खाम क्या डिउ। यो उचाल्ने भाग्यमा छ होला, त्यही भएर खुली खाली बोकिन्छौ नि।
मलाई मेरो कोडो डोको दिएर म डोको त्यो डोको लिएर तेरो अगाडिको।
सीमा।
सिधै भाग्दिनु न। ओके।
त्यहाँबाट उ त्यो ठाउँबाट त्यहाँसम्म जाउँ भने पनि जाउँ, त्यहाँसम्म पढ्न सक्छु।
चिरा चाहिँ भारी लानु न।
यो कुरो मैले जिन्दगीमा
हाम्रो क्याप मिस चाहिँ नि पुरा मोबाइलमै बिजी हो।
कहिले बिर्सेको छुइनँ। आमा इमेको आमाला मन परा।
हाम्रो मम्मी चाहिँ नि सुल्पा खानामै ठिक्क हुनुहुन्छ। मल बोकेको चाहिँ तल्ल हो, बाबु र दिदी तलतिरै छन्, बाबु त खेल्दैछ त्यहीँ हो मेरो दिदी। भोलिसम्म त कसो आइ नपुग्ला। बाख्रा चाहिँ यता चर्दैछन्। आयो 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 बाख्राहरू।
आऊ आऊ आऊ,
हाम्रो बाख्रा चाहिँ बाख्राहरू ज्ञानी चाहिँ ज्ञानी छन् है, आफै आउँछन् घर चाहिँ नि।
ल ल ल ल,
ओहो, माथिको सुर्ती चाहिँ खानुहोस् है, सुर्ती र त्यो छ्याङ चाहिँ खानुहोस् जसरी हुन्छ प्लिज। भारी लाएर मात्र के गर्नु, माल पाएर के गर्नु, चाल्न पाएपछि भारी मात्र लाएर के गर्नु, उठ्न नसकेपछि एउटै त हो नि आखिर कुरो होइन र। मलाई त गाउँ आएर केटै बनाएका छन् हो होइन, कहिले कमार काम गर्दा गर्दा, कहिले यसरी मान्छेको भारी उचाल्दा उचाल्दा। हाम्रो चाहिँ मलहरू पुरा यस्तो छ। उता मेरो छोरा छँदैछ नि, मल ल्याएर ल्याउँदै फर्किँदै ल्याउँदै फर्किँदै, नजिकै छ र सजिलो छ छन चाहिँ नै, तर गाह्रो पनि छ सजिलो पनि छ, दुइटै छ। त्यही हो, मोटाएर उधुम्मै छ। मासु अलिअलि झारौँ भनेको आफ्नो ज्यानको, यस्तो पाराले त मासु चाहिँ होइन मान्छे मात्रै हिचा होइला जस्तै छ त नि हो हना। अझै छ यति धेरै बाँकी, कहिले सक्ने होला। भगवान उठाले मुझे। बाटो चाहिँ फेरि सर्लक सर्लकको छ कि चिप्लेट खेल्ने खालको बाटो छ हाम्रो चाहिँ। मल बोक्ने मान्छे त्यसरी मोबाइल चलाउँदै बस्छ हो, त्यही हो हाम्रो मल बोक्ने मान्छे चाहिँ नि। मैले दुई भारी ल्याउँदा उसले एक भारी ल्याउँछ, त्यो पनि मोबाइल चलाउँदै बस्दै। मल बोकेको कि भिडियो बनाएको तैँले भन् त? भर्खरै वस्तु लिएर आउनुभएको हराएर हाम्रो वस्तु।
मलाई नि याद देखाएन बहिनी।
हाम्रो दिदीहरू चाहिँ दिदी भारीले थाक्नु भएको मान्छे उहाँहरू नै हो।
दुई भारी हुन्छ त्यो त। ए म चाहिँ 20 भारीबाट।
अलिक बढी बोक्ने त म यो हो। यही हो हाम्रो पुच्छर। मान्छेको यहाँ टुटुल्कै आएको छ कमिलाले है। हामी घर जान आँटेको। पापा मामा लो स्टार्ट। ओ दुईजनाले चाहिँ दाउरा बोक्दै हुनुहुन्छ भने म चाहिँ अब केही नबोकी घर जान्छु। खत्राङ मात्राङ भाँडा मात्र बोक्छु म चाहिँ नि, अरू केही बोक्दैन। कान्छीले थाकेर हैरान छु म। ल जाउँ जाउँ जाउँ, ल आउनु ल। हे तिमीहरू हामी चाहिँ लागियो घरतिर भर्खरै। अब चाहिँ यता यहाँसम्म लगाइसकेको छु। अब चाहिँ बस्तीको मल भ्यायो, अब चाहिँ नि बाख्राको लाउनु पर्ने हुन्छ। अब बाँकी रह्यो यो तिन कल्ला, यिनीहरू चाहिँ ठुल्ठुलो छ, लामो लामो छ, त्यति मात्र बाँकी छ। अरू चाहिँ नि अब भ्यायो। यिनीहरूमा चाहिँ अब बाख्राको मलहरू लाउँछौँ।
हिजो नै हामी चाहिँ नि साँझसम्म नै मल बोकेर ढिलै घर गएको थियौँ। आज नै फेरि बिहानदेखि नै सुरु गरेका छौँ। बिहान चाहिँ नि बाबा, अङ्कल अनि दिदी मात्र आउनुभएको थियो। म र मम्मी, अर्को दिदी चाहिँ भर्खर भर्खरै आएको हौँ। हामी आउँदा चाहिँ नि यिनीहरू यति नै भ्याएको थियो, यति भ्याइसकेको थियो मललाई वरि। अब रह्यो तिन कान्ला ठुल्ठुलो छ अनि अलिक लामो लामो पनि छ कि हाम्रो बारीहरू चाहिँ नि, त्यही भएर टाइम चाहिँ लाग्छ। सानो सानो फुक्टाहरू पनि एक दुईवटा छ, तिनीहरूमा चाहिँ अब बाख्राकै मल मात्र लाउने, वस्तु र भैँसीको चाहिँ अब भ्याइयो। खुर्सानीको लागि थोरै मात्र राखेका छौँ। उको चाहिँ नि भैँसीको चाहिँ नि वस्तुको त आज नैदेखि सक्यो। घर जाँदैछौँ घाँस लगेर, खाना खान जान आँटेको भर्खर मल ल्याएर भर्खरै जाँदैछौँ खाना खान। अब खाना खाएर फेरि आउँछौँ। हाम्रोतिरको बाटो चाहिँ नि देखाउँछु यस्तो छ। यो चाहिँ हाम्रो पछाडि जतिखेर नि बाबा मम्मीलाई छोड्दैन नि यसले। घर जाँदैछौँ घाँस लगेर, खाना खान जान आँटेको भर्खर मल ल्याएर भर्खरै जाँदैछौँ खाना खान। अब खाना खाएर फेरि आउँछौँ। हाम्रोतिरको बाटो चाहिँ नि देखाउँछु यस्तो छ। यो चाहिँ हाम्रो पछाडि जतिखेर नि बाबा मम्मीलाई छोड्दैन नि यसले। बाटो त हाम्रो फेरि हाम्रोतिरको एकदम भिरालो पो छ त हौ होइन, पुरा यस्तो। यहाँदेखि चिप्ल्यो भने सिधै तल अनि अड्किँदैन, सिधै खोलामा पुगिन्छ। अब चाहिँ मैले भिडियो नगरी हिँड्छु, अब चाहिँ म अफ गर्छु। बाटो एकदम भिरालो छ नि त, बाइक लड्यो भने फेरि बाबाले मार्नुहुन्छ। कुटो हिँड। हामी चाहिँ अहिले घर आइपुग्यो। हाम्रो भान्सेनीले खाना पस्किँदै हुनुहुन्छ। हामी भर्खर आइपुगेको।
मेरो भाँडा
मेरो यता हेर्नुहोस् त मम्मी, तपाईँ चाहिँ खालि उल्टो उल्टो काम नगर्नुहोस् त।
पिएर दिनु पर्यो नि। मजा माने पान।
मजा माने पानी हेपा जानु।
बुढी बुढी देख्यो भन्छु तिमी जहिले।
दिनु भएन तपाईँको मोबाइल चार्जमा है।
चाहिँ मल छर्ने कार्यक्रम भइसक्यो। यता चाहिँ नि अङ्कल र दिदीले मकै छर्दै हुनुहुन्छ भने यता चाहिँ दिदी र मम्मीले मल छर्दै हुनुहुन्छ।
हामीले चाहिँ नि सबै मलहरू बोक्यो भ्याएपछि चाहिँ नि आधीले मकै छर्ने, आधीले चाहिँ नि मलहरू छर्ने गर्दैछौँ। मेरो चाहिँ नि यो भिडियो जेठ अन्तिमको हो, तर मैले अपलोड गर्दा चाहिँ असार साउन नै पुग्छ होला सायद।
यसरी के अरे मकै के भन्छ जोत्दै हुनुहुन्छ। पछाडि बिउ छर्ने मान्छे चाहिँ यस्तरी फोनमा बिजी हुनुहुन्छ। यो फोनमा लगभग लगभग बिजी हुनुभएको 1 घन्टा जति हुन आँटिसक्यो होला। सर चाहिँ नि भर्खर अहिले सुल्पा खाँदै हुनुहुन्छ। रेस्ट टाइम हो सरको। उता दिदी र दिदी दुईजनाले गर्दै हुनुहुन्छ। हस् ड्याड। ओइ
यसरी बोराबाट छरेको मल चाहिँ नि हाम्रो बाख्राको मल हो, बर्कुलो भन्छौँ। त्यो चाहिँ नै हामीले डोकोमा लाउन मिल्दैन नि त, त्यो त चुहिन्छ। त्यही भएर चाहिँ नि बोरामा हालेर यसरी छरेको हुन्छ।
तपाईँ किन बदमासी हुनुभएको? यता हेर्नुहोस्, तपाईँ किन बदमास
बदमासी हो म के गरे?
हो त नि? जिब्रो नलाग्ने गरी कसले खाना लाउनु भयो? त्यस्तो गर्ने हो? त्यही भएर चाहिँ नदिएको मैले फक्कै फकाइ कम त मायाले बोलेर यता ल्याएको हो मैले मामा। म चाहिँ निङ्गुरो टिप्दैछु, भर्खर मलहरू गर्दैछु नि त, छर्दै बोक्दैछु, त्यही भएर चाहिँ हात फोहोर छ, तर यो धोएर खाइन्छ नि त, त्यही भएर केही हुन्न, यत्तिको त सफाइ हो। निङ्गुरो पनि यस्तो राम्रो राम्रो पाएको छु नि मैले। निङ्गुरो चाहिँ कस्तो मजाले फेरि के पानी हाम्रोमा लगातार परिरहेछ नि त, त्यही भएर यस्तो मजाको कुटुक्क कस्तो मजाले पुटुक्क निस्केको वालाहरू परेछ कि यस्तो छ हाम्रो निगुरो चाहिँ नि। छाक पुग्दैन भनेर खासै कसैले नि विश्वास गर्नुभएको थिएन, तर माथि नै आधाउधी खोजिसकेको छु। आज यो पनि खोजेको छु, पुग्न त मजाले पुग्छ छाक त। निगुरो यस्तो भयो, यति पाएको छु, अझै अरू पनि छ कि छैन त, तर मैले गरेको छैन। धेरै पछि निङ्गुरो खोजिरहेको छु, काम गरेर हात पनि पुरा यस्तो भइसकेको छ, तर नि केही छैन।
आपा के हो?
हामी चाहिँ लाग्यौँ अहिले बर्कोलातिर, बाख्राको गुतिर। हामी यस्तो पहलमान भइसक्यौँ कि गाउँ आएर भैँसीको मात्र नसकेर सुँगुरको धरी मल बोकिसकेर नि बाख्राको।
बाबा पिम्मुको
चाहिँ घरबाट मल ल्याउनु भएको, हामी चाहिँ माथिल्लो गोठबाटै ल्याउँदै छर्दै गएको।
आएको खेलु टुम्ने बाबा।
टपकाइलार दिदी चाहिँ मकै छर्दै हुनुहुन्छ। हेर्नुहोस् त कस्तो दर्रो हो तपाईँ त,
आची
होइन होला है।
डर भनेर सोचे पारे तारको
अनि यस्तै
भित्र राखेको छ के बाबा?
फेरि अलिकति मैले के तारिफ गरेको काम गर्नै सक्नु भएन फेरि।
अनि त्यो सबलमा त्यसले के भन्छ अरे,
आमे चाहिँ हुन्छ म।
त्यो सबललाई हान्यो, त्यो सबलको त्यो माथिको टुप्पो यस्तो लात्तो हान्यो भने निस्किहाल्छ।
लात्ताले हाल्ने तागत हुनु परेन।
ए हात काट्छ है फेरि।
बिस्तारै बिस्तारै। हाम्रोतिर चाहिँ नि कहाँ काल्न काल्नमा हुन्छ। यो चाहिँ हाम्रो गोठमा पहिले धेरै थियो, अहिले चाहिँ मासिएर यति मात्र रहेछ, पहिले त धेरै हुन्थ्यो। समात्न मैले भिडियो पनि गरिसकेँ कि स्टार्ट पनि।
ला दो
मेरो जादु हेर्ने होइन, उठ न।
प्रिन्ट थाहा पाइसक्यो।
थाहा छैन होला। Give me your hand. No. कहाँ यहाँ हाल्दैन
त्यो हात पनि कति सफा न सफा देखेको छ कि मासतिर चिन्छ।
मेरो। एकछिन छोड्नु न, अब यस्तो गर्नु न, एकछिन नचल्नु न, नचल न।
के डाम पस्छ है, डाम पस्छ के मलाई थाहा। ऊ थाहा थियो भनिसके, थाहा थियो मलाई त पछि थाहा थियो डाङ पस्छ भनेर।
त्यहाँ बस, यता आऊ न, म देखेको तिमीलाई मेरो।
भयो? अर्को अङ्क भयो?
एकछिन। बिउ छर्ने चाहिँ उहाँ नै हो। अङ्क इनपट्टि र बिउ क्यामेरा। अब चाहिँ हाम्रो फाइनल्ली भ्याउन आँट्यौँ मकै छर्न। आजदेखि चाहिँ नि आनन्दको सास फेर्नुपर्ने हुन्छ हामीले। यो चाहिँ अब छ्याङ बनाउनको लागि रेडी हुँदैछ, हात धुँदैछ। रेडी त होइन होला। यही हो एक नम्बरको काम नगर्ने अल्छी ठग चाहिँ नि।
मर्छस् त बिमार भयो।
यसको अनुहार देखेर यो तर्सिनु। यही हो घाँस चोर चाहिँ नि।
वाउ
फिनिसिङ अभियान
वाउ वाउ बाबा वाउ हाई हाई नाम जहाँ समाप्त आउँदैछ अन्त राख्छ।
आजबाट चाहिँ समाप्त। तल्लोदेखि यहाँसम्म हामीले मकै छरी भ्यायौँ, मल बोकी भ्यायौँ। आजदेखि चाहिँ नि समाप्त।
जुवा चाहिँ
पापा एट्रो लजिङ नै।
म लालो कोसीमा बिग्रे पार्ने होला क्या। यो पनि टुम्पे लम क्या हुन्छ अरे। तर पापा
यस अब सेत्तिमै आइयो।
बामे खायो कान्छी डनी मे पोमी टाख्याङ।
सर सकियो है आजदेखि।
सक्यो।
कतिको खुसी हुनुहुन्छ?
म त एकदम खुसी।
यत्तिको खुसी तपाईँले व्यक्त गर्नुभयो भने म तपाईँ खुसी देखेर झन् खुसी।
अनि आइकिए
अच्छा पर्छ।
फुट्ने फुट्ने चाहिँ सोखिम रहेछ।
जकल उनको गेसमेनमा अर्जन पार्ने।
ग्यासम्यान।
ग्यासम्यान क्यासम्यान आमा हो आमा हावा मेने अब पाइप हावा खोलेबाट ठाउँ ठाउँ पाइप
तर भन्नु उसो छैन सोचेन कल्पामै के
आप्रिडु आमसेरे भाउजू सबभन्दा अपरेसन पामिन म अझै रहेछन सोके पाम्लो घरिघरि स्वर्गीय वृत्ति र लिया इन्जिन खोलिदिन्छ अरे कि आफै
चाहिँ अहिले घर आइपुग्यौँ।
हामी त कामबाट आएको।
हो त नि।
तैँले के गरिस्?
साह्रै बोक्रो ल, साह्रै बङ्गो।
ओइ
याठलाई
खै राम्रो चल्छ। मेरो भाउजू ल्याउँदैछु मैले।
गाडी साह्रो डुम्सी बेला नि रिस खान्छ।
रिसापो तँलाई म ङासियाल डुकी बाबु साह्रो डुम्सी अब यार बुट बुट गएर सुत।
साह्रो।